यो उहाँकै स्ट्याटस हो है, उहाँको आधिकारिक फेसबुकबाट 2000 नोभेम्बर 5, 2017, 2017 नोभेम्बर 5 मा जतिखेर उहाँ बिस्तारै सामाजिक सञ्जालमा आउँदै हुनुहुन्थ्यो, आफ्नै फोटो राख्नु भएको छ। यहाँ उहाँले लेखेको कुरा एकचोटि तपाईँ नै पढिबाजी सुनाउने कि?
होइन, मैले त्यो पढेको छु उपन्यास, तपाईँ सुनाउनुहोस्।
ल म सुनाइदिन्छु है।
त्यो मैले देखेको छु त्यो
एउटा जीवन र जिन्दगी
जिन्दगी लेखा हो उहाँले, जिन्दगी।
हो, जिन्दगीको बीचको पुल, पुल फेरि दीर्घ छ, बनाउँदै नयाँ उपन्यास, उपन्यास होइन फेरि उपन्यास। अब छिट्टै हजुरहरू फेरि एक ठाउँमा छैन, हजुरहरूको छुट्टै छ, फेरि हातमा एकै ठाउँमा हुनुपर्ने, हात छुट्टै मा छुट्टै छ, हुने छ। फेरि छको पछाडि दुईटा त्यो स्वस्थानीका धर्का जस्ता पनि छन्। छपाईका लागि साझा प्रकाशनलाई धन्यवाद भनेर बादमा पनि पेट काट्नु भएको छ। ल यो पेट काट्ने कुरो त अब धेरैले मिस्टेक गर्छन् होइन, त्यो ठुलो कुरो भएन। अब यहाँ एकचोटि हेरिदिउँ त उहाँले कहाँ कहाँ मिस्टेक गर्नुभयो। उपन्यासलाई उहाँले उपन्यास भनिदिनु भयो 2017मा। अहिले उहाँले दाबी गरे अनुसार 26-27 वर्षको त हुनुहुन्थ्यो होइन।
अब सिन्जामा त्यसरी नै बोलिन्छ भन्दिनँ पनि बेर लाउनुहुन्न उहाँले त।
अनि जिन्दगीलाई जिन्दगी भन्नुभएको छ। जीवन जबकि तपाईँलाई थाहा छ अब जीवन दीर्घ हुन्छ, वन हुन्छ, उहाँले जी रसो लेख्नु भएको छ। फेरि साहित्यकारले के उपन्यास आउने मान्छेको हुनाले यो भाषामा फेरि सिन्जाको नेपाली खस भाषा व्युत्पत्ति भएको क्षेत्रको मान्छे भनेर छाती ठोकेको हुनाले र महान साहित्यकारको लक्षण देखाएको हुनाले मात्रै यो टिका टिप्पणी भएको। किनभने उहाँले सिएको झाँसा दिएपछि उहाँको बौद्धिक र शैक्षिक योग्यताको कुरो चल्यो नि त। अनि प्रकाशनलाई उहाँले प्रकाशन भन्नुभएको छ, स पनि पातलो छ। फेरि धन्यवादमा पेट काट्नु भएको छैन, हजुरहरूको एकै ठाउँमा हुन्छ, उहाँले छुट्टा छुट्टै गर्नुभएको छ। हातमा हात छुट्टै मा छुट्टै गर्नुभएको छ, चाँडैमा चाँडै गर्नुभएको छ, चाँडै हुँदैन चाँडै हुन्छ। अब त्यसपछि उहाँको स्तरीयताको कुरो यहाँ आइगयो। अझ एउटा गजबको कुरो म तपाईँलाई सुनाइदिन चाहन्छु। अब हामी केही तथ्यहरूमा जान्छौँ, जस्तो केही तथ्यहरू म तपाईँलाई निवेदन गर्न चाहन्छु। अब उहाँ कस्तोसम्म उहाँको राम्रो गणित छ भने एकचोटि यो भिडियो सुनिदिउँ न ल।
यो देशको धर्म पनि यो व्यवसाय हो भन्ने कुरा बुझ्नु पर्यो। अर्थतन्त्र हो। हिन्दू 121 करोड छन् यो देशमा।
पहिलो कुरो त माफ गर्नुहोला ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीजी, हामी नेपालमा बाँचिरहेका छौँ, यो देश भारत होइन जहाँ 121 करोड वैदिक सनातनी हिन्दू हुन्। पहिलो कुरो। दोस्रो कुरो, खबरदार, यसमा मैले किञ्चित उत्तेजना देखाउँदा पनि फरक पर्दैन। धर्म पैसामा साटिँदैन, डलर युरो भारूमा खरिद हुँदैन, यो व्यवसाय र अर्थतन्त्र होइन। हो, पर्यटनको एउटा सामान्य हिस्सा डेकोरेसन हुन सक्छ। धर्म संस्कृति हो, जीवन हो, मान्यता हो, जीवन पद्धति हो, पूजा विधि हो, संस्कार हो र सम्पूर्ण जीवनको सत्व र सार हो धर्म, अर्थतन्त्र। र तपाईँले भने जस्तो यो अन्य चिजहरू होइन है। ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीजी कच्चा ज्ञानको पण्डित हुन पनि टपरटुइया ज्ञान चाहिँ हासिल गर्नु पर्ला, यो सुझाव म उहाँलाई दिन्छु। अब अर्को भिडियोमा हामी जाउँ। जबकि तपाईँलाई थाहा छ नेपालको जनसङ्ख्या चाहन्छन् 3 करोड अब पुग्ला होइन, अब उहाँले 21 करोडको हिसाब किताब लगाइदिनु भयो।
121 करोड हिन्दू भन्नु।
फेरि जङ्गलले बोलेपछि बोले बोले उहाँका भक्तजनले हो ज्ञानन्द दाईले भनिदिनु भयो, राजाले भनिदिनु भयो, यही हो सदर गरौँ भन्न बेर छैन फेरि उहाँका भक्तजनहरूले। अब यहाँ सुशील पाण्डेजी छ, उहाँले अनौठो कुरा गर्नुभएको छ। अन्त चाहिँ उहाँले नेपालमा मैले +2 आइएससी लेभल पढेर अनि भारतमा सिए पढ्न गएको भन्नुभएको छ। जबकि डिलीराम खनालजीले आज होइन धेरै अगाडि निर्वाचन आयोगमा तपाईँले त्यो फन्टुस खालको योग्यता राख्नु भएको छ। त्यतिखेर डिलीराम खनालजीलाई कम राखेको पारे कहाँ राखेको छ भनेर मैले ल्याएको छु नि त प्रमाण, अहिले देखाइदियो। उहाँले मास्टर्स योग्यता राख्नु भएको छ कि छैन, हुँदै नभएको मास्टर्स भन्ने कुरो अहिले राख्नुला। अब उहाँले त्यतिखेर डिलीराम खनालजीले त प्रष्ट रूपमा भन्नुभएको छ, हामी सबैले भनेका छौँ, तपाईँले आफ्ना विरोधीहरू होइनन्, शुभचिन्तक हुन् तिनीहरू भनेर बुझ्नुहोस्, जसले तपाईँलाई निमतुल्य अर्ती र उपदेश दिएका छन्। ल मुख बन्द गरिदिनुहोस् त, ल ल ल सबको मुखमा बुझो लगाइदिनुहोस् त। प्लस अरू होइन, तपाईँले संसदमा देखाउने हो कि अथवा सोसियल मिडियामा वा कुनै प्लेटफर्ममा देखाउने हो, नेपालबाट एसएलसी र +2 गरेको डकुमेन्ट यानि कि सर्टिफिकेट देखाउनुहोस् ल।
हामी एकदम आभारी हुन्छौँ, धन्यवाद दिन्छौँ। त्यसपछि मात्रै सिएको कुरामा हामी प्रवेश गरौँला। सिएको पिए हो कि के हो।